अपरिचित हुलियामा हाफ प्यान्ट र टी-सर्ट लगाएर गृहमन्त्री गुरुङको मधेसमा छड्के। एसपी र सिडिओले सुइँको पाएनन्। नागरिकसँग भलाकुसारी।
अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्।
सीसी क्यामेराकै आडमा कसरी हुन्छ सीमामा तस्करी? गृहमन्त्री सुधन गुरुङ केही दिन अघि सुटुक्क भारतीय सीमा जोडिएका मधेसका जिल्ला बारा र पर्सा पुगेर फर्किएको खुलेको छ। चितवनमा रासपा महाधिवेशन सकिएपछि शुक्रबार राति गृहमन्त्री गुरुङ माडी ठोरी हुँदै पर्साको ग्रामीण इलाका पुगेको पाइएको हो। सामाजिक सञ्जालबाट सार्वजनिक भिडियोमा गृहमन्त्री गुरुङ हुलिया बदलेर सामान्य गाउँलेको भेषमा टाउकोमा कालो क्याप मास्कसहितको सेतो टी-सर्ट र हाफ पाइन्टमा पुगेको देखिन्छ। मूलत तराईका जिल्लामा प्रहरी प्रशासनकै मिले महत्त्वमा तस्करी हुने गरेको जनगुनासोपछि गृहमन्त्री गुरुङ छड्के अनुगमनका क्रममा सो क्षेत्रमा पुगेका हुन्।
एक बेर हेरा किन छोडिदिए 100 200 जामा बा गाछी में।
अहिले पनि भइरहेछ?
भइरहेछ त्यहाँ। अलिकति यहीँ बस्नुहोस्, शामतिर खालि हेर्नु जे कति यहाँ साइकिल।
तिम्रो एकछिन बाइकमा गएर सर भएर आउनु।
सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा गृहमन्त्री गुरुङले वीरगञ्जको सीमा क्षेत्र स्थलगत निरीक्षण मात्र गरेका छैनन्, स्थानीय ज्येष्ठ नागरिकहरूसँग कुराकानी पनि गरेका छन्। उनले सीमा क्षेत्रहरू जानकी टोल, मटियवा, अलौ पुगेर स्थानीयसँग अन्तर्क्रिया गरेको पाइएको छ। स्थानीय नागरिकले अपरिचित रूपमा प्रस्तुत भएका गृहमन्त्रीसँग खुलेर सीमामा हुने तस्करीका विषयमा जानकारी गराएका छन्। गृहमन्त्रीले सुइको समेत नदिई गाउँलेसँग संवाद सकेर फर्किँदा पनि प्रहरी प्रशासन बेखबर जस्तै देखिएका छन्। स्थानीयले प्रहरीले सीसी क्यामेरा राखे पनि तस्करी भने नघटेको गृहमन्त्री समक्ष गुनासो गरेका छन्। उनीहरूले सीसीटीभी जडान गरिएको स्थानबाटै सामान ओसार पसार भइरहेको आरोप लगाएका छन्। यदि क्यामेरा चलिरहेको छ भने तस्करी कसरी हुन्छ अनि तस्करी भइरहेको छ भने क्यामेरा कसका लागि? यी प्रश्नले सीमाको सुरक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। स्थानीयको गुनासोपछि गृहमन्त्री गुरुङले सीसी क्यामेरा जडान गरिएको स्थान र त्यसको मोनिटरिङ हुने ठाउँको विषयमा सोधखोज गरेका छन्।
यहाँ सशस्त्रको डिएसपीले सीसीटीभी क्यामेरा लगाएको ब्ल्याक हुँदैन भनेर के झन् यहाँ यो खम्बामा के बिजुलीको अनि ब्ल्याक भइरहन्छ के।
त्यो सीसीटीभी कहाँ छ?
सीसीटीभी क्यामेरा यहाँ
त्यो घरमा
हेर्ने डिस्प्ले त उतै होला, डिस्प्ले उहाँ होला।
हँ? हेर्ने चाहिँ कहाँबाट हो?
अब खै त्यो सशस्त्र क्याम्पमा होला कि, सशस्त्र क्याम्पमा।
गृहमन्त्रीले सीमा क्षेत्रको वस्तुगत स्थिति बुझेपछि प्रहरी प्रशासनभित्र एक्सन लिने तयारी थालेका छन्। मुख्यतया सीमा क्षेत्रको सुरक्षा र तस्करी नियन्त्रणको जिम्मा सशस्त्र प्रहरी बलको काँधमा छ। सीमाबाट हुने तस्करी वर्षौंदेखि राज्यका लागि गम्भीर चुनौतीको विषय बनेको छ। सरकारले पटक पटक नियन्त्रणका लागि सशस्त्र प्रहरी बल र सीमामा उपकरणका रूपमा सीसीटीभी जडान गरे पनि यो नियन्त्रण हुन सकेको छैन। बरु सुरक्षा संयन्त्रकै आँखा अगाडि भइरहेको गुनासो बढ्ने गरेको छ। गृहमन्त्री गुरुङ पनि त्यही गुनासोलाई आधार मान्दै भेष बदलेर छड्के अनुगमनका क्रममा मधेस पुगेका हुन्। यद्यपि जनगुनासोको वास्तविकता बुझ्न गृहमन्त्री सुधन गुरुङले असाधारण शैली अपनाएपछि उनको भेषको चर्चा बढेको छ। यो भ्रमण कुनै औपचारिक कार्यक्रम थिएन। प्रहरी, सशस्त्र प्रहरी वा प्रमुख जिल्ला अधिकारीलाई समेत पूर्व जानकारी नदिई गरिएको भनिएको यो स्थलगत निरीक्षणले सुरक्षा संयन्त्रभित्रै हलचल मचाएको चर्चा छ। गृहमन्त्रीको यो छड्के अनुगमनपछि सरकारले वास्तविक अवस्थाको मूल्याङ्कन गरेर सीमामा हुने अवैध गतिविधिमाथि कडा कदम चाल्न सफल भयो भने त्यसले सुरक्षा संयन्त्रप्रतिको जनविश्वास पुनर्स्थापित गर्न सहयोग पुग्नेछ। होइन भने फेरि पनि यो केवल चर्चा र प्रचारमा सीमित रह्यो भने सीमावर्ती नागरिकको निराशा अझ बढ्ने पक्का छ। अब सबैको नजर गृह मन्त्रालयको आगामी कदममा छ। यदि गृहमन्त्रीले स्थलगत रूपमा बुझेका विषयका आधारमा निष्पक्ष अनुसन्धान गराएर दोषी जोसुकै भए पनि कानुनी दायरामा ल्याउने निर्णय गर्छन् भने त्यसले स्पष्ट सन्देश दिनेछ। सीमामा हुने तस्करी र त्यसमा संलग्न जोसुकैप्रति राज्य अब गरम रूपमा प्रस्तुत हुनेछ। तथापि सार्वजनिक दाबीभन्दा बढी आवश्यक कुरा तथ्य, प्रमाण र कानुनी प्रक्रिया हो। सीमाको सुरक्षा केवल एउटा मन्त्रालयको विषय होइन, यो राष्ट्रिय सुरक्षा, अर्थतन्त्र र कानुनी शासनसँग प्रत्यक्ष जोडिएको मामिला हो।